नमो नारायण। यसपटक एकादशी जुन असार महिनाको कृष्ण पक्षमा पर्ने एकादशी योगिनी एकादशी चाहिँ 2 दिन पर्यो, शुक्रबार र शनिबार, यानि कि 26 गते र 27 गते। 2083 सालको असार 26 र असार 27 गते पर्न गएको एकादशी योगिनी एकादशीलाई लिएर केही कन्फ्युजन पनि रह्यो। त्यसो त मैले अलि अगाडि भिडियो प्रस्तुत गरौँला भनेको मेरो व्यस्तताको कारणले भ्याइनँ, म माफी चाहन्छु। स्मार्तहरूका लागि चाहिँ शुक्रबार एकादशी पर्यो, योगिनी एकादशी पर्यो भने व्रत बस्नका लागि हैन, एकादशी तिथिका हिसाबले त 2 दिन नै एकादशी तिथि नै रहे पनि वैष्णवहरूका लागि चाहिँ शनिबारको दिन यानि कि 27 गते पर्न गएको यो योगिनी एकादशीको सन्दर्भसँग जोडिएर केही महत्त्वपूर्ण कुराहरू आज म तपाईलाई सेयर गर्छु। विशेष गरी तिनै लोकमा भएका समस्त पापहरूको नाश गर्ने, विनाश गर्ने सामर्थ्य भएको एकादशी भनेकै योगिनी एकादशी मानिन्छ। यो दिन व्रत बसेर नारायणको प्रतिमा मात्र स्थापित गरेर श्रद्धा भक्तिका साथ नारायणलाई भोग लगाउनाले पनि ठुलो फल र पुण्य प्राप्त हुन्छ। फलफुल, मिष्टान्न, हैन, नैवेद्य आदि चढाउनुहोस्, धूप दीप आरती उतार्नुहोस्, सकेको दान गर्नुहोस्, हैन। साथै यो एकादशीमा पिपलको पूजा गर्नाले पनि सम्पूर्ण पाप नाश भई मृत्यु पश्चात स्वर्गलोक प्राप्त हुन्छ भन्ने मान्यता पनि रहिआएको छ। अघिल्लो दिनबाटै जौ, मुगीको दाल लगायतका तामसिक भोजनहरू त्यागेर, नुन त्यागेर, हैन, एकाग्रता र शुद्ध चित्तका साथ एकादशीका दिन बिहान स्नान पश्चात हैन ससङ्कल्प सुरु गरेको व्रत द्वादशीका दिन बिहान प्रातःकालीन स्नान र दान पुण्य अनि सङ्कल्पपछि व्रतको समापन गरिन्छ। एकादशीको व्रत नियमित गर्दै आउनुभएका मित्रहरूलाई यो कुरा थाहै होला। एकादशीमा चामलको परिकार त्याग्नु पर्यो, चामलको भात नखाने, कुनै पनि तामसिक भोजन नगर्ने, कसैको चित्त हृदय नदुखाउने, कुबालो कसैको नचिताउने र शुद्ध चित्तले विष्णु भगवानको नाम उच्चारण मात्र गर्नाले पनि यो लोक र परलोकमा सुख र आनन्द प्राप्त हुन्छ भनेर शास्त्रमा प्रष्ट भनिएको छ। त्यसकारणले ओम नमो भगवते वासुदेवायको मन्त्र जति सक्दो धेरै जप्ने प्रयत्न गर्नुहोला। भाव शुद्ध राख्नुहोस्, मन शुद्ध राख्नुहोस्, हैन, शरीरलाई शुद्ध राख्नुहोस्, सकारात्मक सोच राख्नुहोस्, अरूको भलो चिताउनुहोस्। यसरी बेग्लै महत्त्व र अर्थ बोकेको असार महिना मिथुन सङ्क्रान्तिबाट सुरु भएर असार मासको कृष्ण पक्षमा पर्ने यो योगिनी एकादशी व्रतको महिमा पनि केही बताइहाल्छु म तपाईलाई। धार्मिक हिसाबले पनि त्यत्तिकै पवित्र महिना, पवित्र समय रहेको यो असार महिना योगिनी एकादशी व्रत गर्नाले ठुलो पाप नष्ट भएर पुण्य फल प्राप्त हुने कुरा शास्त्रमा उल्लेख गरिएको छ, जुन म तपाईलाई केही कुराहरू बताउँछु। सबैभन्दा पहिला म योगिनी एकादशी व्रतको कथासार सुनाउँछु, त्यसपछि विधि बताउँला है त। कथा कसरी सुरु हुन्छ त भन्दा योगिनी एकादशीको व्रत कथा परापूर्वकालमा के भएछ अरे भन्दा अलकापुरी राज्यमा शिवजीका परम भक्त कुबेर राजाको राज्य थियो। कुबेरको नाम चारैतिर प्रख्यात थियो र आज पनि धन प्राप्तिका लागि कुबेरको पूजा त्यत्तिकै धुमधामसँग गर्ने गर्छौँ हामी, हैन, किनकि कुबेर राजाले भगवानलाई समेत सापटी दिएको प्रसङ्ग पुराणहरूमा पढ्न पाइन्छ। कुबेरले पूजा गर्दा प्रयोग गर्ने फूल ल्याउने एउटा मालीको जुन जिम्मा थियो, कुबेरले चाहिँ ल है मेरा पूजाका लागि चाहिँ मेरो दैनिक बिहान पूजाको लागि चाहिने फुलहरू चाहिँ तैँले लिएर आउने भनेर एउटा कर्मचारी नै खटाउनु भएको थियो एउटा मालीलाई, हैन। उक्त मालीको काम भनेको कुबेर राजाको पूजाका लागि फुल, शुद्ध फुलहरू राजाको दरबारमा ल्याउने मात्रै थियो। हरेक दिन उसले यो काम गर्नु पर्थ्यो। एक दिन चाहिँ के भएछ अरे भन्दा मेरो प्रेम आउँदै उक्त मालीले राजालाई दैनिक पूजाको फुल ल्याउन भुसुक्कै बिर्सेर आफ्नी भर्खर विवाह गरेकी सुन्दर स्त्रीसँग मानसरोवरमा रमण गर्न थालेछ, रमाउन थालेछ। हेर्नुहोस्, भुसुकै बिर्सेछ। राजा कुबेरलाई पूजाका लागि यता ढिला भयो, हैन, विलम्ब भयो। यक्षहरूलाई त्यो मालिक कहाँ गयो, अहिलेसम्म फुल लिएर आएन भनेर खबर चाहिँ ल्याउन चाहिँ बुझ्न चाहिँ पठाउनु भयो, हैन। समयमा फुल नल्याएर आफ्नो प्रिय भगवान शिवको अर्चनामा ढिलाइ गरेकाले राजा कुबेर चाहिँ बहुत क्रोधित भए, रिसाए। आफ्नो महत्त्वपूर्ण पूजा आराधनाका लागि ल्याउनु पर्ने फुललाई बिर्सेर आफ्नी स्त्रीसँग रोमान्समा मस्त भएको खबर जब राजाले पाए, अति रिसाए र कुबेरले त्यो मालीलाई स्त्री वियोग अनि मृत्यु लोकमा गएर कोडी हुनुपर्ने अर्थात् रोगी हुनुपर्ने श्राप दिए।
तैँले मेरा आराध्य देवको पूजाका लागि ल्याउनु पर्ने फुल नल्याएर त आफ्नी स्त्रीसँग रोमान्समा मस्त रहनी, तेरो कामै यही थियो, तिम्रो कर्तव्य नै यही थियो त तिमीले किन यसो गर्यौ? तिमीले बहुत गलत गर्यौ। तिमीलाई स्त्री वियोग होस् अनि मृत्यु लोकमा गएर कुष्ठरोगी भएर रहनु परोस् भनेर श्राप दिइदिनु भयो। राजा कुबेरको श्राप, तत्कालै त्यो माली मृत्यु लोकमा रोगी, कुष्ठरोगी भएर पुग्यो। शिव भगवानका लागि भनेर कुबेर राजालाई फुल ल्याउँदा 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 शिव भक्त बनिसकेको थियो एक प्रकारले ऊ पनि, हैन। शिव भक्त बनेको जुन हेम नाम गरेको मालीले आफ्नो विवेक भने गुमाएको थिएन। जुन शिवजीका लागि ल्याउँथ्यो नि त उसले फुल, हैन, भलै उसले जागिरै गरेको थियो तर फुल ल्याउने काम गर्थ्यो, जुन फुल चाहिँ भगवान शङ्करलाई चढ्थ्यो। त्यस हिसाबले पनि एक प्रकारको भक्त बनेको थियो, हैन। त्यस कारणले कुबेर राजाको श्राप पाउँदा पाउँदै पनि उसको विवेक भने शून्य भएको थिएन, विवेक भनेको गुमेको थिएन। ऊ त्यो मृत्युलोकमा आएर एउटा पर्वतको बाटोमा, एउटा पहाडी बाटोमा हिँडिरहँदा एकजना चाहिँ ऋषिसँग त्यो हेममालीको भेट भयो अकस्मात। कुन ऋषि चाहिँ जङ्गलको बाटो कतै जाँदै थिए, त्यो कुष्ठ शरीर लिएर हेममाली त्यो पहाडी बाटोमा, पर्वतको बाटोमा हिँडिरहेको थियो। अकस्मात ऋषिलाई देख्यो, भेट भयो। अनि ऋषिलाई देखिसकेपछि उसले आफ्नो सारा इतिवृत्तान्त सुनायो। हेर्नुहोस्, भक्तिपूर्वक मालीले आफ्ना कुराहरू बिन्ती भाव गरेर सुनायो र ती ऋषिले चाहिँ तिमीले चाहिँ योगिनी एकादशीको व्रत गर्नु, तिम्रो सारा पाप नष्ट हुन्छ, तिमी यसबाट मुक्त रहन्छौ, मुक्त हुन्छौ भनेर सल्लाह दिएर त्यहाँबाट ऋषि हिँडे। हेर्नुहोस्, ऋषिबाट सुझाव पाएको मालीले योगिनी एकादशीको व्रत पुरा विधिपूर्वक, हैन, विधिपूर्वक गर्छ र त्यसको प्रभावले पुनः पुरानै जीवनमा ऊ फर्कन्छ। शास्त्रमा के पनि भनिएको छ भने यो व्रत कथाको श्रवणले मात्र पनि 88 ब्राह्मणलाई सहस्त्र भोजन गराए बराबरको फल मिल्छ भनेर पनि एकादशी महात्म्यमा भनिएको छ, जुन कथासार मैले तपाईँलाई यहाँनिर अलिकति सेयर गरेँ। त्यसैले यति ठूलो महत्त्व बोकेको योगिनी एकादशीको दिन व्रत बसेर भगवान श्री नारायणको प्रतिमा स्थापित गरी श्रद्धापूर्वक भोग लगाउन चाहिँ नभुल्नुहोला। अर्थात् खानेकुरा, फलफुल, नैवेद्य आदि चढाउन नभुल्नुहोला। धूप दीपले आरती गर्नुहोला, आरती उतार्नुहोला, दान दिनुहोला, सकेको पिपलको पूजा गर्न पनि नभुल्नुहोला। यो दिन पिपलको पूजा गर्नाले पनि जीवनमा जान अन्जानमा भएका सम्पूर्ण पाप नष्टहरू भएर मृत्यु पश्चात स्वर्गलोक प्राप्त हुन्छ भन्ने मान्यता पनि रहिआएको छ। यदि तपाईँ यो दिनको व्रत गर्न चाहनुहुन्छ भने, हैन, अब भोलिको व्रत रह्यो अथवा शनिबारको व्रत रह्यो, शुक्रबार साँझैबाट कम्तीमा पनि, हैन, जहु, गहुँ वा मुगुको दाल लगायत कुनै पनि तामसिक भोजन ग्रहण नगर्नुहोस्, माछा मासु लसुन प्याजहरू परित्याग गर्नुहोस्। यसको अलावा, हैन, व्रतको दिन चाहिँ तपाईँले नुन पनि सकेसम्म अघिल्लो दिनबाटै कम खाएको राम्रो हुन्छ, सकेसम्म नखाएकै राम्रो हुन्छ, किनभने नुन पनि हाम्रा लागि के हुन्छ, अहितकर चिज नै हो, हैन। नुनलाई सनातन संस्कारमा एकाग्रता र चित्त शुद्ध गर्नका लागि धेरै अवसरमा वर्जित गरिएको पाइन्छ। त्यो कारणले भने यसरी असार कृष्ण पक्षको अघिल्लो दिनबाटै सकेसम्म नभए पनि बिहानै उठेर स्नान आदिबाट निवृत्त भएर ससङ्कल्पसहित यो एकादशीको व्रत गर्नुहोला र भोलिपल्ट द्वादशीको दिन चाहिँ प्रातःकाल स्नान गर्ने अनि दानको काम गरिसकेपछि, हैन, तपाईँले दान गरेर ससङ्कल्पपछि तपाईँले यो व्रत समापन गर्नुहोला, हैन। विष्णु भगवानको प्रतिमा स्थापना गरेर आषाढको यो कृष्ण पक्षमा पर्ने एकादशी योगिनी एकादशीको व्रत बस्नुहोस्। आफ्नो जीवनमा जान अन्जानमा भएका पाप दुष्पापहरू पखाल्नुहोस् भन्ने अर्थमा मैले यो भिडियो तपाईँका लागि प्रस्तुत गरेको हुँ। सकिन्छ व्रत बस्ने, सकिँदैन भने पनि कम्तीमा यो दिन माछा मासु लसुन प्याज त्याग्नुहोस्। बिहान उठेर नुहाउनुहोस्, हैन, तुलसीको मठमा पूजा गर्नुहोस्। भगवान नारायणको प्रतिमा विष्णु भगवान त राख्नुभयो होला, पक्कै पनि पूजा स्थानमा हुनुहुन्छ होला, हैन, घरमा राख्नु भएको छैन, स्थापित गर्नुभएको छैन भने मन्दिर गएर भए पनि कमसेकम पूजा गर्नुहोस्। ओम नमो भगवते वासुदेवाय जप्नुहोस्, हैन। र सकारात्मक सोच राख्ने, सात्विक रहने, तामसिक भोजन ग्रहण नगर्ने, हैन। यो दिन पूर्ण शाकाहारी भएर तपाईँले कम्तीमा पनि सकारात्मक सोच मात्रै राख्नुभयो, अरूको सेवा मद्दत गर्नुभयो, सकेको कुराहरू दान गर्नुभयो भने पनि धेरै हदसम्म हामीलाई लाभ प्राप्त हुन्छ, है त। यति अनुरोध मैले तपाईँलाई गरेँ। र यदि तपाईँ आफ्नो जन्मकुण्डली परीक्षण गराउन चाहनुहुन्छ भने मलाई मेरो व्हाट्सएप नम्बर अनलाइन मार्फत हो है, फेरि 9843151097मा मलाई व्हाट्सएप गर्नुहोला, म तपाईँलाई फलो गर्ने प्रयत्न गर्नेछु भन्दै यो यसपटकको एकादशी तपाईको अनुकूलमा रहनेछ, मलाई विश्वास छ। ओम नमो भगवते वासुदेवाय।